2082 सालको सबैभन्दा ठूलो खबर, कक्षा 12 को परीक्षा अन्तिम समयमा आएर स्थगित। पढेको सबै योजना बनाएको सारा तयारी अब फेरि एकचोटि रिसेट गर्नुपर्ने। के तपाईलाई थाहा छ एक्जाम किन स्थगित भयो, कसको निर्देशनमा अनि अब कहिलेबाट सुरु हुन्छ परीक्षा? यही भिडियोमा हामी तपाईलाई सम्पूर्ण कुराको जानकारी दिनेछौँ। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनभने हजुरहरूलाई नयाँ नयाँ अपडेट दिइरहनेछौँ। साथीहरू, नेसनल परीक्षा बोर्डले 2082 सालको कक्षा 12 को परीक्षा सार्यो। किन सारियो, कहिले हुन्छ अब परीक्षा, सबै जानकारी यही भिडियोमा। कक्षा 12 को परीक्षा यसअघि वैशाख 11 गतेदेखि सुरु हुने तय गरिएको थियो, तर अन्तिम समयमा आएर परीक्षा मिति सारिएको छ। यसको मुख्य कारण शिक्षकहरूको आन्दोलन। शिक्षकहरूले नयाँ शिक्षा ऐनमा आफूहरूको माग समावेश गरिनुपर्ने भन्दै आन्दोलन गरिरहेका छन्। यसले गर्दा परीक्षा सञ्चालनमा अवरोध आएको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले परीक्षा स्थगन गर्न निर्देशन दिए। सोही अनुसार नेसनल परीक्षा बोर्डले नयाँ मिति घोषणा गरेको छ। अब परीक्षा वैशाख 21 गतेदेखि 2025 मे 4बाट सुरु हुनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। बाँकी तालिका भने एनइबीले छिट्टै सार्वजनिक गर्नेछ। परीक्षा सारिएको खबरले धेरैलाई राहत मिल्यो होला, तर यो अवसर हो, अझ राम्रो तयारी गर्नुहोस्। यो 10 दिनको समयलाई स्मार्ट तरिकाले प्रयोग गर्नुहोस्। सक्सेस त त्यही पाउँछ जो अन्तिम घडीमा पनि ढिलो नगरी मेहनत गर्छ। यस्तो अपडेट चाँडै पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्। कुन विषयको परीक्षा सबैभन्दा गाह्रो लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।